नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको साप्ताहिक टेलिभिजन कार्यक्रम नेपाल मण्डलको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाका विविध गतिविधिहरू यहाँ सामु प्रस्तुत गर्दै आइरहेका छौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिकाको विपद व्यवस्थापनका विषयमा कुराकानी गर्नेछौँ। के कसरी काम भइरहेको छ, कस्ता कस्ता समस्याहरू छन्, चुनौती के छन्, समाधान गर्नका लागि काठमाडौँ महानगरपालिकाले कस्ता पहलहरू गरेको छ, यो विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ काठमाडौँ महानगरपालिका विपद व्यवस्थापन समितिका संयोजक एवं काठमाडौँ महानगरपालिका वडा नम्बर 25 का वडाध्यक्ष नीलकाजी शाक्य। यहाँलाई स्वागत छ।
ए धन्यवाद।
काठमाडौँ महानगरपालिकाको विपद व्यवस्थापन समितिको संयोजक हुनुहुन्छ हैन, वडाध्यक्ष पनि हुनुहुन्छ। अहिले चर्चा र बहसको विषयमा आएको छ, यहाँको नेतृत्वमा काठमाडौँका दमकल छिर्न नसक्ने गल्लीहरूमा आगलागी भइहाल्यो भने पाइपबाट आगलागी नियन्त्रण गर्ने यो अभियान कसरी यो कन्सेप्ट आयो यहाँलाई?
होइन, यहाँ सबभन्दा पहिलो त यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु र यो कन्सेप्ट कताबाट आयो भन्ने कुरामा काठमाडौँमा, नेपालको काठमाडौँभित्रमा पहिलोपल्ट मेयर हुनुभएका पिएल सिंहज्यूबाट एउटा टेलिफिल्म महज्यूले चाहिँ बनाउनु भएको थियो। त्यो कान्तिपुर भन्ने टेलिफिल्म हो। त्यो कान्तिपुर टेलिफिल्ममा म अलिकति विकास विरोधी नेगेटिभ रोल मैले खेल्न पाएँ र त्यही सन्दर्भमा अब बाटो विस्तार गर्ने होइन, अब ढल सफा गर्ने आदि इत्यादिमा त्यो बाटो अलि बढाउने र चाहिने गाडी छिर्ने त्यो स्थानीय जनताले भन्छ, माग्न आउँछ, तर मैले नदिने। त्यो नदिइसकेपछि के भयो भन्दाखेरि त्यसको केही दिनपछि मेरो घरमा आगलागी हुन्छ। आगलागी भइसकेपछि मेरो घर स्वाहा हुन्छ। म जति कराए पनि मैले चाहिँ सबैलाई गुहारेँ, अब गुहारेर के गर्ने, आगलागी भइराखेको छ, उता दमकल चाहिँ छिर्न सकेको छैन। त्यो छिर्न नसकेको दमकलले मेरो घर स्वाहा भइसकेपछि अनि म पस्ताव हुन्छ, अनि मैले माफी माग्छु, सबैसँग माफी माग्छु। त्यो कन्सेप्ट हो होइन, त्यसले दिने चाहिँ फोहोर मैलाको आदि इत्यादि त्यो दिएको थियो। र त्यही कन्सेप्ट चाहिँ नि मैले के सोचिराखेको छु भन्दाखेरि म पनि कोर एरियामा जन्मेको हिसाबले कोर एरिया भनेको त चोकै चोकले भरेको हो, दुईवटा तिनवटा चोकभित्र जानुपर्ने, त्यसमध्येमा पनि गल्लिए गल्ली भएको हुनाले यसलाई कसरी चाहिँ नि यो एउटा राम्रो प्रोजेक्टलाई कसरी चाहिँ नि कार्यान्वयन गर्ने भन्ने पक्षमा मेरो दिमागमा जहिले पनि खेलिरहन्छ। अनि मैले विभिन्न चाहिने दातृ राष्ट्रहरूसँग, नेपाल रेड क्रसहरूसँग पनि छलफल गरेको छु। अब बाई चान्स मै नै वडाध्यक्ष भइदिएँ होइन, वडाध्यक्ष भइसकेपछि अनि मैले त्यो बेलाको मेरो कन्सेप्ट, त्यो महजीले बनाएको कान्तिपुरको कन्सेप्ट मेरो दिमागमा खेलिरहेको हुनाले चाहिँ मैले काठमाडौँको रेड क्रस, काठमाडौँ जिल्लाका रेड क्रसका अब सभापतिज्यूसँग मैले इन्टरेक्ट गरेँ, मेरो अफिसमा बोलाएँ, यो यसो छ, यस्तो प्रोग्राम एउटा हामीले गरौँ भन्दाखेरि उहाँ एकदमै खुसी हुनुभयो। त्यसपछि चाहिँ नि Nepal Red Cross British Share भन्ने चाहिँ नि के छ भन्दाखेरि दातृ राष्ट्रसँग चाहिँ नि हामी मिलेँ र उहाँले चाहिँ नि मैले दिएको जुन कन्सेप्ट हो त्यो पाइपलाइन यसरी बिसाउने, यसरी दमकल ल्याउने, यसरी गर्ने आदि इत्यादि गरेर चाहिँ नि जुन विपद आएको बेलामा हामीले विपदलाई केही हदसम्म न्यूनीकरण गर्न सकिन्छ है भन्ने किसिमको कन्सेप्ट राखेर उहाँहरूले चाहिँ नि ब्रिटिस सेयरले चाहिँ 5 लाख दिनुभयो। काठमाडौँ महानगरपालिकाले विपद व्यवस्थापन समितिलाई 2 लाख दिइराखेको 5 लाख 2 लाख 7 लाख भयो। त्यहाँपछि तपाईँको स्थानीय जनतालाई पनि चाहिँ अब धेरै पसलहरू छन्, धेरै चाहिँ घरहरू छन्, उहाँहरूलाई पनि एउटा कार्यक्रम गरेर ल तपाईँहरूको पनि सुरक्षित हुने भएको हुनाले तपाईँहरूले पनि अलिकति पार्टनरसिप भएर तपाईँहरूले पनि सहयोग गर्नुपर्छ है भनेर कन्भिन्स गराइसकेपछि यसको लागत चाहिँ नि म्याक्सिमम् 10 लाख हो। 10 लाखबाट चाहिँ नि अस्तिको जुन हामीले डेमोन्स्ट्रेसन गरे त्यो डेमोन्स्ट्रेसन भनेको नेपालको लागि एउटा नमुना।
हिजो कुनै एउटा टेलिफिल्ममा विकास विरोधी पात्रको अभिनय गरिरहँदाखेरि हैन, आज त्यही ठाउँमा पुग्नु जहाँ विकास गर्ने काम जिम्मेवारी पनि आएको छ र फरक किसिमले कोर सिटीमा हैन गल्लीमा आगलागी भइरहेको अवस्थामा यहाँले त्यो न्यूनीकरण गर्नको लागि, विपद व्यवस्थापन गर्नको लागि, आगलाई नियन्त्रण गर्नको लागि यो कन्सेप्ट बनाइरहँदाखेरि एउटा प्रयोग सफल पनि भइसकेको छ। हिजोको त्यो 20-22 वर्ष अगाडि, 25 वर्ष अगाडिको क्यारेक्टरमा डुब्दाखेरि आज वडाध्यक्ष भएर त्यही काम गरिरहँदाखेरि कस्तो अनुभूति भयो तपाईँलाई?
होइन, त्यो पहिला चाहिँ नि त्यो अब फिल्ममा भयो, एउटा टेलिफिल्ममा भयो, अब यो त रियलमा जाने मैले गर्न पाएकोमा म एकदमै खुसी छु। त त्यो बेलामा मलाई चाहिँ स्थानीय जनताहरूबाट दमकल, रेड क्रस आदि इत्यादिहरूले यति सहयोग गर्नुभयो, तपाईँहरू जस्तो मिडियाले पनि यस्तो सहयोग गर्नुभयो। त्यो सबैको तात्पर्य त के त भन्दाखेरि यो नयाँ प्रोजेक्ट हो, यो चाहिँ काठमाडौँको लागि अति उत्तम, अति चाहिँ अनिवार्य रूपमा चाहिँ यो हुनुपर्ने कार्य भएको हुनाले, सम्पूर्णले सहयोग गरेको हुनाले जुन मेरो दिमागमा खेलिरहेको चाहिँ जुन प्रोजेक्ट हो त्यो प्रोजेक्ट सफल भएकोमा म अति नै खुसी हुँ।
हिजोको त्यो चर्चित टेलिफिल्म थियो हैन, करिब करिब 25 वर्ष अगाडि बनेको विकास विरोधी क्यारेक्टरका रूपमा यहाँलाई आम दर्शकहरूले चिनिरहेको अवस्था र यहाँ विकास गर्ने नेतृत्वमा पुगिरहँदाखेरि हैन आफूले जुन कन्सेप्ट त्यो एउटा छाप आम दर्शकहरूलाई, आम नागरिकहरूलाई टेलिफिल्मले जुन एउटा पात्रले चयन गरेको छाप यहाँले गरेको यो कामले तोड्यो होला नि त।
हजुर, त्यो त अवश्य पनि यो कार्यले गर्दाखेरि धेरै चाहिँ जनताहरू चाहिँ तपाईँहरूको जुन मिडियाबाट जुन हाइलाइट गर्नुभयो त्योबाट धेरै जनताहरू प्रभावित छ। जुन कान्तिपुर मैले टेलिफिल्ममा जुन विरोधीको, विकास विरोधीको जुन रोल खेलेको थिएँ त्यसमा एक पार्ट मात्रै यो सफल भयो, अर्को पार्ट त बाँकी नै छ। अर्को पार्ट भनेको त सबभन्दा त्यो पनि अति नै महत्त्वपूर्ण काम के त भन्दाखेरि ढल। अब कोर एरियामा वीर शमशेर महाराजले बनाइराखेको ढल, म तपाईँको लोकप्रिय यो माध्यमबाट के भन्न चाहन्छु भन्दाखेरि काठमाडौँमा अहिले नै हामीले त्यो ढललाई चाहिँ राम्रोसित व्यवस्थित गर्न सकेन भन्दाखेरि 10-15 वर्षपछि काठमाडौँमा पानी बग्ने होइन, ढल बग्छ। त्यसकारण चाहिँ यो प्रोजेक्ट पनि मैले यो एसियन डेभलपमेन्टसँग चाहिँ मैले चाहिँ सहकार्य गरेर 1 अर्ब 31 करोड चाहिँ के छ भन्दाखेरि कोर एरियाको लागि ढल चाहिँ त्यो मर्मत गर्नेको लागि त्यो काठमाडौँ महानगरपालिकासँग सल्लाह गरेर चाहिँ मैले त्यो पाइला चालेको थिएँ। त्यसमा 30% चाहिँ के छ भन्दाखेरि काठमाडौँ महानगरपालिकाले बेहोर्ने र त्यो प्रोजेक्ट कसले गर्ने भन्दाखेरि काठमाडौँ महानगरपालिकाले गर्ने। त्यतिसम्म चाहिँ प्रभावित भइसकेको त्यो पैसा चाहिँ गइसकेको पैसा पनि फिर्ता ल्याएर त्यो प्रोग्रामलाई लन्च गर्ने भनेर चाहिँ धेरैपल्ट काठमाडौँ महानगरपालिकामा हाम्रो मेयर साहब, उपमेयर साहब सबै राखेर चाहिँ त्यो गर्न खोजेको हो। तर कता कताबाट के छ भन्दाखेरि त्यो प्रोग्राम एउटा गर्न सकेन। मलाई अहिलेसम्म पनि दुःख लाग्छ कि काठमाडौँमा तपाईँको यो कोर एरियामा तपाईँको सबभन्दा अति आवश्यक भनेको ढल, ढल भनेको यो मनुष्य जीवनको लागि अभिन्न अङ्ग भइसक्यो। जस्तै हावापानी बिना मान्छे बाँच्न सक्दैन भने जस्तै ढल बिना पनि अब हामी बाँच्न सक्ने अवस्था छैन। त्यसकारण काठमाडौँमा जुन मैले टेलिफिल्ममा जुन खेलेको भूमिका छन्, विकास विरोधी भूमिका छन्, त्यो मैले चेतना दिन खोजेको मात्रै हो। एक्चुअली म त चाहिँ के छ भन्दाखेरि विकास गर्नुपर्छ, आम नेपाली जनतालाई सुख र समृद्धि गर्नुपर्छ भन्ने चाहिँ म त बच्चादेखि नै परोपकार संस्थामा हुर्केको हुनाले स्वाभाविक रूपमा मैले चाहिँ जनताको सेवा गर्नुपर्छ भन्ने मेरो मानसिकता छ। तर त्यो एउटा प्रोजेक्ट गर्न सकेन।
विपद व्यवस्थापनका लागि काठमाडौँका विशेष गरी कोर सिटी गल्लीभित्र एउटा नमुना काम सम्पन्न भएको छ, सफल भएको छ। यसले पक्कै पनि कोर सिटीमा हुन सक्ने सम्भावित आगलागीबाट त्यसको क्षति न्यूनीकरण गर्न एउटा राम्रो कामको सुरुवात भएको छ। यहाँ आफै महानगरपालिकाको विपद व्यवस्थापन समितिको संयोजक पनि हुनुहुन्छ। काठमाडौँमा ठ्याक्कै विपद व्यवस्थापन न्यूनीकरण गर्नका लागि समस्या आइहाल्यो भने त्यसलाई क्षति न्यूनीकरण गर्नको लागि कस्ता अभ्यासहरू अथवा कामहरू यहाँले सुरुवात गर्नुभएको छ यहाँ संयोजक भएको नाता?
होइन, अब विपद व्यवस्थापन समितिको संयोजकको नाताले काठमाडौँ महानगरपालिकाले विभिन्न समय समयमा हामीले चाहिँ नि जनचेतना अभिवृद्धि गर्ने र तालिम दिने। अब 32 वडामा चाहिँ विपद व्यवस्थापन समिति हरेक वडा वडामा चाहिँ समिति पनि गठन भइसकेको छ। ती समितिका चाहिँ युवाहरूलाई अग्नि नियन्त्रण गर्न र विपद आएको बेलामा कसरी चाहिँ न्यूनीकरण गर्ने भन्ने किसिमको विभिन्न दात्री राष्ट्रहरूसँग र नेपाल रेड क्रससँग हामी चाहिँ सहभागिता गरेर विभिन्न ठाउँमा हामीले चाहिँ ट्रेनिङ पनि हामीले धेरै दिइसकेको छौँ। तर चाहिँ त्यो ट्रेनिङबाट चाहिँ के छ भन्दाखेरि नि त्यो ट्रेनिङ मात्रै लिएर भएन, तर हामीसँग जुन अर्को सामानहरू चाहिने हो, जुन चाहिँ अस्तिको हामीले चाहिँ जुन विपदमा आगो लागेको बेलामा न्यूनीकरण गर्ने जुन किसिमले हामीले पाइप ओछ्याएर जुन किसिमले काम गरेछौँ, त्यो कामको चाहिँ अहिले काठमाडौँ कोर सिटीमा 32 वडामा त म भन्न सक्दैन, तर कोर सिटीलाई त्यो अति आवश्यक छ। काठमाडौँ महानगरपालिका जुन मेयर साहबले पनि भनिसक्नु भएको छ के त भन्दाखेरि अब काठमाडौँ महानगरपालिकाले यो प्रोजेक्टलाई चाहिँ निरन्तरता दिने बजेट पनि छुट्याएको छु भनेर उहाँले अस्ति बोलिसक्नु भएको पनि छ। अब तपाईँको यो लोकप्रिय माध्यमबाट के भन्न चाहन्छु भन्दाखेरि अब कोर एरियाको वडा अध्यक्षज्यूहरूसँग सबैसँग चाहिँ सहभागिता गरेर एकचोटि मेयर उपमेयर सबै बसेर कुन कुन ठाउँलाई कुन कुन प्राथमिकतामा राखेर त्यसलाई अहिलेदेखि नै हामीले त्यो प्रोजेक्टलाई लन्च गर्ने किसिमबाट जानुपर्छ।
जस्तै अब यो आग लागेको विषय भयो होइन, विगतमा हेऱ्यो भने माघ 2 गते आएपछि हामीलाई भूकम्पले एउटा त्रसित बनाउँथ्यो। पछिल्लो समय हेऱ्यो भने हामी फेरि वैशाख 12 मा पुग्यौँ। वैशाख 12 गतेको भूकम्पले एक हिसाबले क्षतविक्षत बनाएको अवस्था छ होइन, हजारौँ घरबार विहीन भएका अवस्था छन्, हजारौँ मान्छेको निधन भएको अवस्था छ।
हजुर,
फेरि हामीलाई भूकम्पले झकझगाइरहेको छ, बेला बेला अहिले पनि भूकम्प आइरहेको छ। काठमाडौँ भूकम्पको जोखिमयुक्त सहरका रूपमा परेको पनि छ। अब हामी यसतिर ध्यान दिनको लागि महानगरपालिकाले, यहाँ विपद व्यवस्थापन समितिकै संयोजक हुनुहुन्छ, हामीले पूर्व तयारीका रूपमा तालिम बाहेक के के गर्दैछौँ? अब हामीले अब भूकम्प आउने बित्तिकै काठमाडौँ महानगरपालिकाले केही संरचना निर्माणका विषयमा काम निर्णयहरू गर्यो होइन, गगनचुम्बी घरहरू फेरि बन्न फेरि सुरु गरेका छन्। अब यसलाई व्यवस्थापन गर्नको लागि, जोखिम न्यूनीकरण गर्नको लागि हामी त्यो भूकम्पको जोखिमयुक्त ठाउँमा बसिरहँदाखेरि यहाँले केही योजना बनाउनु भएको छ?
होइन, अब सबभन्दा पहिलो कुरा त अब माघको 2 गते हामीले चाहिँ के छ भने भूकम्प दिवस भनेर यो भूगोल पार्कमा मनाउने हामीले कार्य गरिराखेको छौँ। तर हामीले साँच्चै चाहिँ छातीमा हात राखेर भन्नुपर्दाखेरि के हामीले भूकम्प गइसकेको कुरालाई चाहिँ स्मरण गरेर चाहिँ हामीले त्यो कार्य हामीले गरिराखेका छौँ त? पक्का पनि छैन। तर दिवस हामीले मनाइराखेको छौँ, दिवस मनाइराखेको छौँ।
दिवस मनाउनको लागि दिवस मनायौँ,
तर अहिले यहाँले भन्नुभयो जस्तै काठमाडौँ कोर सिटीमा काठमाडौँमा तपाईँको अहिले पनि ठुलो ठुलो घर बनिराखेको छ होइन। अब त्यसलाई चाहिँ के छ भने न्यूनीकरण त गर्नुपर्छ। भूकम्पको जुन हो काठमाडौँ, अहिले मात्रै होइन, अस्ति भर्खर भर्खरै चाहिँ नि अब यो 1-2 स्केलको भूकम्पको त समाचारै दिँदैन।
कुरै भएन।
अब 4 भन्दा अलिकति माथि गयो भने मात्रै चाहिने के छ भने समाचार दिनुभयो। यसको अर्थ के त भन्दाखेरि काठमाडौँमा दिन प्रतिदिन भूकम्प गइराखेको छ भनेर त सङ्केतै हो होइन। 4 भन्दा माथिको मात्रै समाचार दिने, त्यो 4 भन्दा तलको त समाचारै दिने।
चारभन्दा माथिका पनि झड्का आइरहेको अवस्था छ।
झर्का आइराखेकै छ। अस्ति मात्रै राति त्यत्रो झर्का दियो भन्दाखेरि मैले भन्नु खोजेको के त भन्दाखेरि हामी सबैले के बुझ्नुपर्छ भन्दाखेरि सम्पूर्ण विश्वका चाहिँ विज्ञहरूले चाहिँ काठमाडौँ सिटी हो है, यो भूकम्पको ठुलो जुन हो है, यो यसमा धेरै खतरा छन् भनिराखेको छ। तर हामी चाहिँ नेपाली जनताहरूमा के छ भन्दाखेरि त्यो 72 सालको भूकम्पलाई बिर्सिन्छ। त्यो 72 सालको भूकम्पमा इमिडिएटली मान्छेहरूले त्यो घर फर्काउने तयारीमा पनि छन्, तर हाम्रो व्यवस्थापन कमी कमजोरी भएको हुनाले त्यो बेलामा नै सरकार र स्थानीय जनता मिलेर चाहिने के छ भने यो फर्काउनै पर्छ भने हामीले एउटा जनचेतना अभिवृद्धि गर्ने किसिमबाट गएको भए धेरै मान्छेहरूले चाहिँ घर स्व इच्छाले घर फर्काउने अवस्था छन्। फेरि नेपाली जनताहरूको भावना के त भन्दाखेरि अब त्यो गयो तर्यो, तरिसकेपछि चाहिँ भोलिको के हुन्छ केही मतलबै छैन, फेरि त्यसमाथि फेरि तल्ला थपेर चाहिँ फेरि घर बनाइराखेको
महानगरपालिकालाई आँखा छले मेरो एक तला थपियो भन्ने खालको मानसिकता अहिले पनि छ।
अहिलेसम्म पनि छ। तर के हुनु पर्यो भन्दाखेरि यही हो सबभन्दा ठुलो राष्ट्र राष्ट्रियता र नेपाली जनताले र स्थानीय जनताले र स्थानीय सरकारले र प्रदेश सरकारले र सरकारले पनि के विचार गर्नु पर्यो भन्दाखेरि नि अब त्यसरी चल्दैन। अब हामी चाहिँ के छ भन्दाखेरि जनता जनताको भलो गर्नेको लागि राजनीति गर्ने हो भने अब जनतालाई कसरी भलो गर्ने र जनतालाई कसरी सुख र समृद्धि गराउनेतिर हामी लाग्नुपर्छ। त्यस लाग्नुको लागि स्थानीय सरकार मात्रै होइन, प्रदेश सरकार र सरकार, यो तिनै सरकार समन्वय गरेर जानुपर्छ। अहिले मलाई सरस्वती हेर्दाखेरि स्थानीय सरकारको अधिकार प्रदेशले लिनु खोजिराखेको छ, प्रदेशको अधिकार चाहिँ नि सरकारले लिनु खोजिराखेको छ। यो कता कता नमिलिराखेको जस्तो लाग्छ।
तीन तहको सरकारको अधिकार तानातान भइरहेको छ।
एक किसिमले भनौँ भने तानातान भइराखेको जस्तो मलाई अनुभूति हुन्छ। तर सङ्घीय सरकार भनेको के हो? सङ्घीयता हामीलाई किन आवश्यकता छ? हामीले सङ्घीयताको लागि किन त्यत्रो आन्दोलन गर्यो? सङ्घीयताको मेन मर्म भनेको त स्थानीय हो नि। स्थानीय बलियो नभइकन चाहिँ सरकार बलियो हुँदैन। तर कता कता प्रदेशले त्यो स्थानीयको चाहिँ अधिकार तान्न खोजिराखेको छ, अनि प्रदेशको अधिकार चाहिँ सरकारले तान्न खोजिराखेको छ।
जस्तै स्थानीय सरकारको कुराकानी गरिरहँदाखेरि 72 सालको भूकम्पबाट काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका धेरै मानिसहरू घरबारविहीन हुनुपरेको अवस्था छ होइन। यद्यपि सरकारले दिएको अनुदानमा पनि कहीँ कतै समस्या छ, कतै घर बनाउन नसक्ने अवस्थामा पुगिरहेका छन् भन्ने अवस्थामा महानगरपालिकाले दिएको अनुदान र सरकारले दिएको अनुदान यसलाई समन्वय गर्न अथवा चाहिँ एउटा नागरिकलाई घर बनाउन बासको व्यवस्था समेत गर्नको लागि यहाँले त्यस्तो खालको कुनै योजना अथवा चाहिँ विगतलाई अलिकति कोट्याउने हो भने के छन् अवस्था भन्नुहोस् त?
होइन, यो विषयमा त धेरै चाहिँ चर्चा परिचर्चा भइराखेको छ। हेर्नुहोस्, तपाईँको मेरै पहलमा चाहिँ के छ भन्दाखेरि यो कार्की ब्याङ्क्वेटमा चाहिँ के छ भन्दाखेरि भूकम्प पीडितहरूलाई पैसा दिने हो भने पैसा दिनु पर्यो, पैसा नदिने हो भने बन्द गर्नु पर्यो। किन आशा देखाउने? त्यत्रो इन्टरनेसनलले चाहिँ के छ भन्दाखेरि नेपाल र नेपाली जनतालाई सहयोग होस् भनेर पैसा आएको हो नि। अब त्यो चाहिँ नि प्रशासनिक तर्फबाट यो मिलेन त्यो मिलेन ऊ भएन ऊ भएन भनेर चाहिँ नि अल्मल्याइराख्ने कारण किन? र अब एउटा घरमा चाहिँ तिनजनाको चाहिँ के छ भन्दाखेरि हक दाबी छन्, यहाँ धेरै समस्या छन् होइन। अब काठमाडौँमा यो भूकम्प पीडितहरूलाई चाहिँ नि अब यो 50,000 लियो, कसैले त 50,000 खाएर सिधाइदियो। अब अहिलेसम्म पनि टेवाको टेवाई नै छ, घर बनिराखेको छ,
सानो एउटा घर छ, दुईजनामा घर छ, दाजुभाइ तिनजना छन् होइन, तिनजनालाई कसरी दिने र उनीहरूले कसरी घर बनाउने?
तिनजना छ। हजुर, कसरी
यो भनेपछि समस्या कार्यविधि बनाउने बेला यहाँनिर अड्कियो।
यहाँनिर
काठमाडौँलाई केन्द्रित गरेर पनि कार्यविधि बनेन।
बनेन। एउटा कुरा हामीले के विचार गर्नुपर्छ भन्दाखेरि मैले जहिले पनि बोर्डमा पनि मेयर साहबसित मैले जहिले पनि यही कुरा गर्छु, कोर सिटी र कोर सिटीभन्दा बाहिर र हामीले दुईवटा चाहिँ नि फोकस गर्नुपर्छ। कोर सिटी भनेको त्यो पुरानो सिटी भयो। अब जस्तै तपाईँको न्यू दिल्ली र ओल्ड दिल्ली, ओल्ड दिल्लीलाई एज it is old Delhi नै राखिराखेको छ नि, न्यू दिल्लीलाई न्यू दिल्ली त कहाँ पुगिसक्यो। त्यस्तै कोर सिटीलाई कोर सिटी बनाउनुको लागि त्यसमा चाहिँ हाम्रो चाहिँ सोचाइ, राम्रो सोचाइ आउनु पर्यो। त्यो सोचाइ के छ भन्दाखेरि त्यसमा विज्ञ मान्छेहरू, त्यो कोर सिटी भनेको सम्पदाले सम्पदालाई घेरेको, अब त्यो चोक ननी गल्ली बिहार, अब 3 3 4 4 त्यो चाहिँ चोक छ, त्यो चोकमा कसरी सम्भावना हुन्छ, त्यसलाई कसरी चाहिँ लाइन पुलिङ गर्ने होइन, यी सबै कुरालाई के हुनु पर्यो भन्दाखेरि काठमाडौँ महानगरपालिकाले एउटा प्रोजेक्ट बनाउने र प्रदेशले पनि त्यो प्रोजेक्टलाई चाहिँ सहमति दिने, त्यो प्रोजेक्टलाई पनि चाहिँ सरकारले पनि सहमति बनाएर एउटा बोल्ड डिसिजन गरेर चाहिँ कोर सिटीलाई चाहिँ बनाउने हामी जानुपर्छ। नभए यो कोर सिटी करम कराची भोलि कोर सिटी चाहिँ बर्बाद भयो भने नेपाल बर्बाद हुन्छ। नेपालको चाहिँ पहिचान यो कोर सिटीले पनि दिइराखेको छ नि।
तर कोर सिटीको कुराकानी गरिरहँदा हाम्रा हिजोका असन इन्द्रचोकदेखिका ती बजारहरू एउटा नेपालको एउटा बेग्लै मौलिक पहिचान बनाएको छ होइन। महानगरपालिकाले त्यसलाई संरक्षण गर्न नयाँ योजना बनायो भने पनि माथिल्लो निकाय होइन, अलि त प्रदेश अथवा सङ्घ सरकारले त्यसमा चाहिँ अलिकति हस्तक्षेप गरेको अवस्था भूमिका छ, यो कोर सिटीलाई नबुझेको अवस्था छ भन्ने पनि आउँछ नि, सही हो?
यो ध्रुव शक्ति हो। अस्ति मात्रै चाहिँ के छ भन्दाखेरि म त सेतो मच्छिन्द्रनाथको पुजारीको हैसियतले पनि म राष्ट्रपति कहाँ महामहिम कहाँ म टिका लगाउन जान्छु, टिका प्रसाद दिन जान्छु, त्यस्तै चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई त्यो प्रसाद दिन जान्छु। मैले जहिले पनि त्यही भन्छु, ए बाबा यो कोर सिटी हो, कोर सिटीलाई खोइ सरकारको नीति खोइ, कोर सिटीलाई हेर्ने दृष्टिकोण के हो, कोर सिटीलाई हेर्ने र तपाईँको यो चाहिने यो उता चाहिने 20 वडामा अथवा चाहिने यो लाजिमपाट हेर्ने त होइन।
एउटा काठमाडौँलाई हेर्ने एउटा नीति बनाउनुहोस् भन्दाखेरि उहाँहरू एकदमै खुसी हुनुहुन्छ। अस्ति मात्रै भीमसेन दासजीलाई हाम्रो राष्ट्रपतिज्यूले के भन्नुभएछ भन्दाखेरि यो कोर सिटीलाई बचाउनु पर्यो भनेर भनिराख्नु भएको छ, होइन? कोर सिटी हो बाबा, कोर सिटीलाई बनाउन लागि मुखले मात्रै भनेर भएन, एउटा कार्यविधि बनाउनु पर्यो। त्यो कार्यविधिमा चाहिँ के छ भन्दाखेरि सरकार, प्रदेश सरकार र स्थानीय सरकार तिनैवटाको एउटा स्वतन्त्र किसिमको भावना, यो काठमाडौँलाई हामीले बचाउनुपर्छ, कोर सिटीलाई हामीले बचाउनुपर्छ भन्ने यहाँका विज्ञ विज्ञ मान्छेहरूलाई राखेर एउटा टिम बनाएर एउटा सर्वेक्षण गरेर चाहिँ नि हामी जान सक्यौँ भने त कोर सिटीलाई त हामी बचाउन सकिन्छ।
काठमाडौँ जति पनि पर्यटकहरू आउँछन् होइन, ठुला ठुला गगनचुम्बी घरहरू हेर्ने भन्दा पनि काठमाडौँका पुराना मौलिक घरहरू, तिनीहरूका प्रकारहरू होइन, त्यो हेर्न आउने होला नि त। अब अहिले त त्यो धेरै मासिँदै गइरहेको छ।
होइन, त्यो मासिँदै गइराखेको पनि छ।
के छ?
अब भन्नु नहुने कथा गाउने नहुने गीत भने जस्तै चाहिँ के छ भन्दाखेरि कोर सिटीका पुराना मान्छेहरू पनि बिस्तारै बिस्तारै पलायन भएर पनि गइराखेको छ। जुन अघि तपाईँले भन्नुभयो एउटा घरमा तिनजना दाजुभाइहरूको घर छ, त्यहाँ विवाह छ, विवाह भइसकेपछि त्यो घर बेच्नु बाहेक त अर्को विकल्पै भएन। अनि यस्ता धेरै समस्याहरू छन्। मलाई कता कता अहिले डर लागिराखेको छ कि भोलि यो कोर सिटीमा, कोर सिटीको पहिचान, हाम्रो पुर्खाहरूले बनाएको पहिचान, भोलि त्यो पहिचान चाहिँ गुम्ने त होइन।
अब यहाँले भनेकै अनुसार कुराकानी गर्ने हो भने पनि हिजोको एउटा नेवार समुदायको बेग्लै पहिचान भएको कोर सिटी अबको केही वर्ष पछाडि नेवार समुदाय त्यो कोर सिटीभित्र खोज्नुपर्ने अवस्था आउने सम्भावना रहन्छ भन्न खोज्नु भएको हो?
अब यसलाई अलिकति चाहिँ नि के भनौँ भन्दाखेरि अब झट्टै यसलाई यही हो भनेर भन्न त सक्ने अवस्था त छैन, तर दुर्भाग्य के हुनसक्छ भन्दाखेरि यही प्रब्लमले गर्दाखेरि हाम्रो जुन अघि मैले भने हाम्रो पहिचान चाहिँ के छ भने गुम्ने डर छ, गुम्ने डर छ। तर भन्नुहोस् न, अब जति पनि रैथानेहरू अब बाहिर बसिसकेपछि त भोलि त्यो पूजाआजाको दिनमा एकचोटि मात्रै आएर त्यहाँ बस्ने, हेरेर जाने, फेरि चाहिँ नि के त भन्दाखेरि धेरै समय दिन सक्दैन। समय दिन सकेन भन्दाखेरि त अब टाढा टाढा बस्नुपर्ने हुन्छ, टाढा जानु, छिटै जानुपर्ने हुन्छ। त्यो ठाउँको मौलिकता छ नि, होला चाहिँ नि। अब जात्रा त चल्छ, म नभए पनि जात्रा चल्छ, तर जात्रा मात्रै चलेर त भएन नि। जात्राको औचित्यता, जात्राको महत्त्व, जात्राको रौनक, त्यो जात्राले दिने सन्देश, त्यो अनेकताको एकताको सन्देश।
हाम्रा जात्रा पर्वहरूलाई जोगाउनको लागि पनि विपदसँग जोडिएर पनि कता कता समस्या आइरहेको छ।
होइन, समस्या हेर्नुहोस्, विपद त तपाईँको विपद भनेको बोलाएर आउने होइन, घन्टी बजाएर आउने होइन, म आउँछु भनेर पनि आउने होइन। विपदलाई हामीले गर्ने भनेको के त भन्दाखेरि विपद आउनु सक्छ, यस्तो यस्तो किसिमको विपदको परिभाषा धेरै छन्, तर यस्तो किसिमको विपद आएको खण्डमा हामीले यसरी चाहिँ नि विपदलाई न्यूनीकरण गरेर जाने बाहेक हामीसँग अर्को विकल्पै छैन।
अब विपदबाट हुने क्षति न्यूनीकरण गर्ने अभियान महानगरपालिकाले चलाइरहँदा, यहाँ आफै संयोजक भएर विपद व्यवस्थापन समितिले नयाँ नयाँ योजना बनाइरहँदाखेरि हामी आफैले बनाएका संरचनाका कारण हामी जोखिममा परेका हो नि। विपद आफैले कुनै क्षति गर्ने गरी त आउँदैन। हामीले बनाएका संरचना, हामीले गरेका हामीले कतिपय नियम कानुन पालना गरेका छैनौँ होला, होइन? त्यही कारणले पनि त अब हाम्रै कारणले क्षति त भइरहेछ। हिजोका ढलहरू हेर्ने हो भने यहाँले भनिसक्नु भएको छ, खरेमा गएर ठुल्ठुला घर बनाएका छौँ, अनि असार आएपछि घरभित्र खरे छिरेका, खोला छिरेका अवस्था पनि छन्, होइन? हामीले घर बनाउँदाखेरि पनि मापदण्ड विपरीत बनाइरहेका छौँ, त्यसले हामीलाई क्षति पुर्याइरहेको छ। त्यो भन्यो भने त ठिकै हुँदैन होला नि त।
होइन, यी सबै कुरालाई चाहिँ नि एउटा पोइन्टमा ल्याउने भनेको के त भन्दाखेरि तिनवटा सरकार, मैले अघि पनि भनिसकेको छु, यो तिनवटा सरकारको एउटा पोइन्ट आउनु पर्यो कि यसरी जाने, स्थानीयले यो गर्ने र स्थानीय र प्रदेश र सरकारले हामी यसरी जाने भनेर जुन तपाईँले भन्नु मापदण्ड विपरीत घर बनाइराखेको छ, जरिवाना लिइसक्यो, त्यसले त्यो घरलाई चाहिने के छ भन्दाखेरि मजबुत बनाउँछ कि बनाउँदैन? यो उसको घर त मजबुत भयो, अरूसँगैको घर मजबुत छ कि छैन त्यो पनि हेर्नु। त्यसकारण चाहिने के छ भन्दाखेरि सरकार, प्रदेश सरकार, स्थानीय सरकारले एउटा काठमाडौँको लागि मात्रै होइन, काठमाडौँलाई एउटा छुट्टै बनाउनु पर्यो र अन्त नयाँ बस्तीको लागि छुट्टै बनाउनु पर्यो,
ठाउँ र परिवेश हेरेर कार्यविधिहरू बन्नु पर्यो,
कार्यविधिहरू बनाउनु पर्यो। त्यसको लागि इमान्दारी हुनु पर्यो कि मुखले मात्रै सुख र समृद्धि भनेर भएन कि कार्यान्वयनमा जानु पर्यो।
अब यति भनिरहँदा यहाँहरू महानगरपालिकाले पनि अहिले स्थानीय सरकार बनिसकेपछि धेरै ऐन नियमहरू बनाइरहेको छ। कोर सिटीलाई हेर्ने दृष्टिकोण अथवा घरको मापदण्ड होइन, र तपाईँले भने जस्तै लाजिम्पाट चाबेल अथवा चाहिँ बौद्धको लागि बनाउने मापदण्ड त एउटै छ। कोर सिटीमा एकाना बनाउने घर र चाबेलमा बन्ने तिनाना बन्ने एउटै घर त नहोला, खुला ठाउँको अवस्था होला, कतिपय बाध्यता होला, त्यस्तोलाई चाहिँ कसरी अब व्यवस्थापन
होइन? त्यसको लागि त तपाईँको काठमाडौँ महानगरपालिकाले तपाईँको अब बाहिर इलाकामा घर बनाउने हो भने बाटो छोड्नुपर्छ, तपाईँको 5 मिटर जति छोड्नुपर्छ, कुनै ठाउँमा 3 मिटर, कुनै ठाउँमा 5 मिटर। तर कोर सिटीको लागि काठमाडौँ महानगरपालिकाले यस्तो नियम बनाएको छ, उसले छोड्नै पर्दैन। उसले जति ओगटेको छ त्यतिमा उसले घर बनाउनु पाउँछ। र काठमाडौँ महानगरपालिकाको एउटा उद्देश्य भनेको पनि के त भन्दाखेरि कोर एरियालाई चाहिँ नि अलिकति फ्यासिलिटी दिएर नै जाने हो र बाहिरको लागि अलिकति छोड्ने भनेको प्लानिङ गरेर जाने हो। कोर सिटीलाई अलिकति त्यो फ्यासिलिटी दिएर व्यवस्थित गरेर जाने हो। तर चाहिँ नि के छ भन्दाखेरि त्यो व्यवस्थित पनि अब हामीले त्यति राम्रोसित व्यवस्थित गर्न सकिराखेको छैन।
अब यहाँ आफै कोर सिटीको हुनुहुन्छ होइन, अहिले ठ्याक्कै यति बेला हामीले बोलिरहँदाखेरि कुराकानी गर्ने भने हामी फेरि भूकम्प दिवसका लागि मनाइरहेको अवस्था हो कि भन्ने आशंका पनि पैदा भइरहँदाखेरि अहिले हाम्रा संरचनाहरू पुराना पुराना घरहरू अझै पनि टेका लगाइरहेको अवस्था छ। त्यही टेका लगाएको घरमाथि पनि ठुला ठुला व्यवसायहरू गरेका छन्, त्यसले गर्दा झन् जोखिम बढिरहेको होला नि त। त्यसलाई पनि व्यवस्थापन गर्ने अथवा चाहिँ स्थानीय सरकार भइसकेको नाताले के योजना बनाउनु भएको छ?
त्यो के छ भन्दाखेरि यो जम्मै काठमाडौँ महानगरपालिका कोर एरियाको अथवा चाहिँ 32 वडामा हामीले एउटा नियम पनि बनाएको छौँ र त्यो नियमभित्रमा चाहिँ के छ भन्दाखेरि जनताहरू पनि बस्नुपर्छ र स्थानीय सरकार पनि बस्नुपर्छ र समन्वय गरेर काम गर्ने बाहेक त अर्को विकल्पै छैन। र हामीले जुन किसिमले सोचिराखेको, अब हामीले नयाँ नयाँ ढङ्गबाट हामी सोचिराखेको छौँ, नयाँ ढङ्गबाट हामी जान खोजिराखेको छौँ र पब्लिकहरूको त्यो नयाँ ढङ्ग र सोचको त्यो सँग चाहिँ नमिलिराखेको पनि छ।
पूर्व तयारीका कामहरू मात्रै
पूर्व तयारी भनेको नि अब हरेक वडा वडामा चाहिँ विपद व्यवस्थापन समितिहरू छन्। विपद व्यवस्थापन समितिलाई काठमाडौँ महानगरपालिकाले अनुदान दिने जुन किसिमको 2 लाख 4 लाख जुन दिने छन् त्यो चाहिँ विपद व्यवस्थापन समितिले चाहिँ त्यो खर्च गर्ने र त्यसलाई खर्च गर्नेको अर्थ के हो भन्दाखेरि त्यो विपद आएको बेलामा सामानहरू के के छन्, के त्यो सामानहरू हामीले एक ठाउँमा सुरक्षित राखेर त्यो चाहिने विपद व्यवस्थापन समितिमा बसेका युवाहरू र दमकल, रेडक्रस आदि सबैसँग सहभागिता बनाएर त्यो विपदलाई न्यूनीकरण गरेर जाने नीति हो।
तत्काल घटना घटिहाल्यो भने त्यसलाई न्यूनीकरण गर्नको लागि, उद्धार गर्नको लागि पूर्व तयारी अवस्थामा रहनु पर्यो भन्ने कुरा भयो।
उद्धार गर्नको पूर्व तयारीमा हामी छौँ।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँहरूलाई पनि, तपाईँहरूले मौका दिनुभयो त्यसको लागि सम्पूर्ण तपाईँहरूको टिमलाई धन्यवाद दिन्छु।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ काठमाडौँ महानगरपालिकाभित्र विपद व्यवस्थापन गर्नका लागि गरेका प्रयास र महानगरपालिका के के गरिएको छ। विशेष गरी गल्ली जहाँ दमकल छिर्दैनन् त्यस्तो ठाउँमा कथम कदाचित आग लागि भइहालेको खण्डमा के गरिरहेको छ महानगरपालिकाले। अहिले जुन पाइपलाइन बिछ्याउने काम 25 नम्बर वडाको जुन भित्र गरिएको छ विपद व्यवस्थापन समितिका संयोजकको नेतृत्वमा, यसले बेग्लै सन्देश गएको छ र यो परियोजना सफल भएको छ। यो विषयमा चर्चा गर्ने प्रयास गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आगामी साता नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।